नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। अनि सरकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकार पक्षको लाइभ धारणा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर हामीले उठान गरिरहेका विषयवस्तु र तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे गुनासो व्यक्त गर्न चाहनुहुन्छ, सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउन चाहनुहुन्छ र यहाँ अभिव्यक्त विचारमाथि तपाईँको कुनै प्रतिक्रिया रहेको छ भने तपाईँ दर्शकको अभिव्यक्तिलाई हामी कार्यक्रममा प्राथमिकता दिनेछौँ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला रहनेछ। टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा तपाईँ प्रत्यक्ष जोडिएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। तपाईँ दर्शकको अभिव्यक्तिलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब लागौँ आजको विषयतर्फ। यति बेला सरकारको तर्फबाट ल्याइएको नीति तथा कार्यक्रम पारित भएको छ दुवै सदनबाट र अब बजेट कस्तो आउला भन्ने चासो व्यक्त हुँदैछ। देशलाई आत्मनिर्भर बनाउँदै आत्मनिर्भर अर्थतन्त्रको आधार तय गर्न सक्ने, जग बसाल्न सक्ने बजेट निर्माणमा सरकारले भूमिका खेल्नुपर्ने सुझाव दिँदैछ। तर यसमा आशा गर्ने ठाउँ नभएको भन्दै प्रतिपक्षी दल, उद्योगी व्यवसायहरूले सरकारमाथि प्रश्न उठाइरहेका छन्, आलोचनात्मक चेतले खबरदारी गरिरहेका छन्। यति नै बेला देशको बजेटको तयारी हुँदै गर्दा, बजेट आउने समय नजिकै गर्दा देशको अर्थतन्त्रको नियामक निकाय राष्ट्र बैंक भने गभर्नर विहीन छ। राष्ट्र बैंकको गभर्नर नियुक्ति छिट्टै हुन्छ। उपयुक्त समयमा योग्यता पुगेको योग्य सक्षम व्यक्ति गभर्नरमा नियुक्त हुन्छन् भन्दै सत्तारूढ दल काङ्ग्रेसका नेता, सत्तारूढ दल एमालेका नेता स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गर्दै गर्दा पुनः चर्चामा ल्याइएका व्यक्ति डाक्टर विश्व पौडेलको योग्यतामा प्रश्न उठाउँदै उनी गभर्नर बन्न अयोग्य रहेको जिकिर गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पुगेको छ र यो रिट निवेदन प्रतिभा उप्रेती र विशाल थापाले दर्ता गरेको रिट निवेदनले अब डाक्टर विश्व पौडेलको योग्यताको प्रश्न सर्वोच्चको फैसलाको एउटा चरणमा पुगेको छ। यसले समेत गभर्नर नियुक्तिको प्रक्रियामा थप झमेला पैदा गर्ने आशंका व्यक्त गरिँदैछ। अर्कोतर्फ गत चैत 15 को तिनकुने हिंसात्मक घटनामा दोषी करार गर्दै पक्राउ गरिएका र पटक पटक म्याद थप गर्दै हिरासतमा राखिएका राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रलाई पक्राउ गरिएको अर्थात् गैरकानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको छ। यो बन्दी प्रत्यक्षीकरणको निवेदन उप कस्तो फैसला आउँछ? रविन्द्र मिश्र हिरासतबाट छुट्छन् या थप म्याद थपको श्रृङ्खला जारी रहन्छ? यतातर्फ समेत अर्को चासो व्यक्त भइरहेको छ। सँगसँगै देशमा राजावादी भर्सेस गणतन्त्रवादीको जुवारी राम्रैसँग चलिरहेको छ। गणतन्त्रवादी नेताको प्रवृत्ति, उनीहरूको काम गराइबाट असन्तुष्ट जनमानस राजा र हिन्दू राष्ट्रको पक्षमा खुल्दै गर्दा दुई पक्षको लडाईँ घमासान वाकयुद्धमा परिणत भइरहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका छन्। प्रचण्डले राजावादी शक्तिहरूलाई निश्चित पार्नुपर्छ भन्दै सोमबार सुर्खेतमा दिएको अभिव्यक्तिलाई लिएर थापाले प्रतिवाद गर्दै विगतको इतिहासलाई राम्रोसँग अध्ययन गर्न, उत्तेजित नहुन र विद्रोहकालीन हिंसात्मक अराजक धङधङीबाट प्रचण्ड अझै मुक्त नभएको, राजावादीको भूमिका समेत प्रचण्डलाई के थियो भनेर राप्रपा नेपालका अध्यक्ष कमल थापाले स्मरण गराएका छन्।
प्रचण्डजीलाई धन्यवाद पनि दिन चाहन्छु कि उहाँले पटक पटक जेठ 15 गते हुने जनआन्दोलनको व्यापक प्रचार प्रसार गरिदिइराख्नु भएको छ, नकारात्मक रूपमै भए पनि। तर प्रचण्डजीलाई म के विनम्रतापूर्वक सम्झाउन चाहन्छु भने नेपालको संविधान जसको निर्माता मध्ये तपाई पनि एक हुनुहुन्छ, यो संविधानले संघीय धर्मनिरपेक्ष गणतन्त्रको विरोध गर्ने, विकल्प खोज्ने अधिकार दिएको छ। जनताले चाहेमा जनताको बलमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्ने अधिकार दिएको छ। यो अवस्थामा एउटा राजनीतिक दलले आफ्नो विचार लिएर जनताको माझमा जान खोज्दाखेरि त्यसलाई निस्तेज पार्ने, प्रतिकार गर्ने, प्रतिवाद गर्ने यो कस्तो राजनीतिक चरित्र हो? कस्तो प्रजातान्त्रिक अभ्यास हो? संविधानले विचार अभिव्यक्ति र बिना हात हतियार भेला हुन पाउने अधिकार पनि सुनिश्चित गरेको छ। त्यो अवस्थामा तपाईका ती अभिव्यक्तिहरू संविधानका भावना विपरीत भएनन्, लोकतान्त्रिक मूल्य र मान्यता विपरीत भएनन्? लाग्दछ विद्रोहकालीन हिंसात्मक अराजक मानसिकताबाट, धङधङीबाट प्रचण्डजी अझै मुक्त हुन सक्नु भएको छैन। अरू पार्टीलाई वा अरू पार्टीको विचार कार्यक्रमलाई निस्तेज पार्नुको सट्टा त्योभन्दा अघि तपाईले आफ्नै पार्टीको वर्तमान अवस्थालाई हेर्नुहोस्। तपाईको पार्टी, तपाईको विचार असफल प्रमाणित भइसकेको छ र स्वयं निस्तेज हुँदै गइराखेको छ। त्यसलाई बरु पुनर्जागृत गर्ने प्रयास गर्नुहोस् न, अरूलाई निस्तेज गर्ने कार्य त्यो बाटो छोडिदिनुहोस्। फेरि प्रचण्डजीले राज संस्थाका बारेमा पनि गलत व्याख्या र विश्लेषण गर्नुभएको छ। म प्रचण्डजीलाई बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि नेपालको इतिहासलाई फेरि एकपटक दोहोऱ्याएर पढिदिनुहोस्। 240 वर्षसम्म नेपालमा राज संस्था थियो, तर तपाईले भन्नुहोस् त, यो 240 वर्षमा राज संस्थाले शासन गरेको कति वर्ष थियो? पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दाको केही वर्ष र त्यसपछि 2007 साल पछिका केही वर्षहरू जोड्दाखेरि करिब 3-4 दशक होला राज संस्थाको मुख्य भूमिका रहेको। अधिकांश समय राजा र राज संस्थालाई बन्धक बनाएर कतिपय अवस्थामा बालक राजाहरू भए, चाँडै नै निधन पनि भयो। यस्तै यस्तै अवस्थाको फाइदा उठाएर राजाको नाममा भारदारहरूले सयौं वर्ष शासन गरे। 104 वर्ष त जहानिया निरङ्कुश राणा शासन भएको तपाईलाई थाहा छँदैछ। बरु प्रचण्डजी छोटो छोटो अवधि भए पनि राज संस्थाले नेपालको एकीकरण, राष्ट्रियताको संरक्षण र सम्वर्धन, प्रजातन्त्रको स्थापना र आधुनिकीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। प्रचण्डजी 2007 साल अघि पछिको अवस्था एकपटक विचार गर्नुहोस् त। नेपाल स्वतन्त्र राष्ट्र भएर भए पनि औपनिवेशिक मानसिकताबाट ग्रस्त थियो। नेपालको मन्त्री परिषदमा भारतको प्रतिनिधि रहन्थे, राजाको सल्लाहकारको रूपमा भारतका कर्मचारी रहन्थे। नेपालभित्रै नेपाली पैसा चल्दैन थियो, पाठ्यक्रम हाम्रो थिएन। हमारा प्रधानमन्त्री जवाहरलाल नेहरू भनेर हाम्रा विद्यालयहरूमा पढाइन्थ्यो। यातायातको असुविधा थियो।
विराटनगरबाट काठमाडौँ आउँदा वा काठमाडौँबाट नेपालगञ्ज जाँदा विदेशी भूमि भएर जानु पर्थ्यो। त्यो पृष्ठभूमिमा नेपालको स्वतन्त्र र स्वाधीन अस्तित्वको संरक्षण र सम्वर्धन गर्नको निमित्त सबैभन्दा महत्त्वपूर्ण भूमिका कसले निभायो? राजा महेन्द्रले। अन्तर्राष्ट्रिय रंगमञ्चमा नेपालको प्रतिष्ठाको अभिवृद्धि गर्न, संयुक्त राष्ट्र संघको सदस्य बनाउन, विश्वका विभिन्न मुलुकहरूसँग दौत्य सम्बन्ध कायम गर्न राजाले खेलेको भूमिका तपाईले बिर्सनुभयो? के राजा सधैँ निरङ्कुश तानाशाही रहेका हुन्? हो, केही अपवादहरू होलान्। इतिहासको लामो कालखण्डमा केही अपवादहरू भएनन्, केही विवादास्पद निर्णयहरू भएनन् भनेर म भन्दिनँ, तर समग्रमा समीक्षा गर्नुहोस् र मूल्याङ्कन गर्नुहोस्। नेपालको आधुनिकीकरणको जग राजाले स्थापना गरेका हुन्। भूमि सुधार, मुल्की ऐन राजाले लागू गरेका हुन्। नेपालको औद्योगिकरणको जग हाल्ने काम राजाको नेतृत्वमा भएको हो। प्रचण्डजी, यस्ता कुराहरू बिर्सिएर राजा र राज संस्थाको बारेमा गलत व्याख्या गर्ने काम नगरौँ। बरु तपाई आफैले आफैलाई आत्मसमीक्षा गर्नुहोस् त। 17,000 मान्छे मर्ने मराउने काम गरेर तपाईले देशलाई कहाँ पुर्याउनु? नेपाललाई सिंगापुर र स्विजरल्यान्ड बनाउँछु भनेर सुरु गरेको राजनीतिक यात्रा तपाई र तपाईको परिवारको स्वार्थमा केन्द्रित हुन पुगेको छ। राज संस्थालाई पाखा लगाएर सयौंको संख्यामा राजा बनाउने राजसी शोक गर्ने काम अहिले भइराखेको छ। नेपालमा संस्थागत भ्रष्टाचारको जग हाल्ने काममा पनि तपाईको योगदान छ।
यो थियो राप्रपा संविधानले व्यवस्थाको पक्षमा विपक्षमा अर्थात् फरक मत राख्न पाउने सुविधा दिएको र राजतन्त्रात्मक व्यवस्थाको कार्यकालबारे गलत इतिहास पढेर अनावश्यक टीका टिप्पणी नगर्न र हिंसात्मक अराजकता र धङधङ्गीबाट बाहिर आउन, विद्रोहीको विगतलाई मात्रै स्मरण नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनले चुनौती दिँदै थिए। यो थियो कमल थापाको गणतन्त्रवादी नेता पुष्पकमल दाहाल प्रचण्डलाई दिएको चुनौती। यसले नै देखाउँछ गणतन्त्रवादी भर्सेस राजावादीको द्वन्द्व र जुवारी यति बेला चलिरहेको छ। नागरिकमा राजनीतिप्रति वितृष्णा बढ्दै गर्दा अब यथास्थितिमा बस्ने कि फरक सोच्ने भन्ने खालको माहौल नागरिक स्तरमा समेत देखिएको छ। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु।
हजुर,
स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
अब म बोल्न त घरबाटै बोलेको, मेरो ठेगाना चाहिँ अहिले पछि दिउँला।
हजुर,
पहिले त्यो हिन्दू राष्ट्र भने
के विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, जानकारी गराउनुहोस् न।
राजा र धर्मको बारेमा
हजुर
हिन्दू धर्म चाहियो भनेको छ, अनि मुस्लिम कास्टका मुसलमान ज्ञानीलाई राजा चाहियो भनेको छ।
हजुर।
के भने त्यो भने के जनताले बुझ्ने गरी भन्नु पर्यो नि। हेलो,
मान्छे अहिलेका पूर्व राजा ज्ञानेन्द्र शाह नेपालको हिन्दू वंशका वंश धान्न योग्य हुँदैनन् भन्ने बुझाइ तपाईँको
हुँदैन। हजुर, मैले भन्नु खोजेको छु।
के हो त? यो चाहिँ यो व्यवस्थै उत्तम छ, ठिक छ भन्ने हो। गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ठिक छ, तर नेता केही साँचिनु पर्यो, सुध्रिनु पर्यो भन्ने सुझाव तपाईँको हो?
राजा चाहिँ राजा चाहियो, तर अर्को राजा चाहियो भन्न खोजे क्या। ऊ त अब उसलाई एकीकरण गर्ने मात्रै दिएको हो क्या, उनीहरू सन्तानलाई सबैलाई मिलाएर एकीकरण गर्ने भनेर मात्रै दिए हो।
हजुर हजुर।
13 पुस्तामा सिद्धिने, 13 पुस्ता उनीहरूको पुगिसक्यो।
उनीहरूले त त्यहाँ अरू कसैले मुसाले टोकेर सर्पले टोकेर त्यो सबैजना मरे होइन नि त। त्यहीको चाहिँ के भएको होला नि त के घटना, त्यही भएर।
भन्नाले नयाँ राजा चाहियो अब हामीलाई भन्ने हो। हस् हस्।
अनि त्यो शङ्खधर साखुवालाई ल्याएको भए हुन्थ्यो नि उसको सन्तानलाई।
भनेपछि यो गणतन्त्रका नेताबाट तपाईँहरूले चाहिँ देश बन्ला, नागरिक खुसी सुखी भइएला भन्ने विश्वास छैन।
त्यो चाहिँ तपाईँले त्यो सुन्दै नसुने हुन्छ क्या।
हस्, यहाँको महत्त्वपूर्ण अभिव्यक्तिका लागि धन्यवाद। कोही दर्शक जोडिनु भएको थियो र उहाँले राजा चाहियो तर ज्ञानेन्द्र शाहको पुस्ताबाट देशमा राजाको एउटा उत्तराधिकारी वहन गर्न सक्ने त्यो सामर्थ्य छैन, छुट्टै राजा चाहिन्छ, राजा खोज्नुपर्छ भन्ने उहाँको सुझाव रहेको थियो। कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिँदै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित धारणा राखिदिनुहोस् न। कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो, प्राविधिक कारण। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित आफ्नो धारणा राखिदिनुहोस् न।
धनुषा गोदारबाट महादेव महतो बोलेको हजुर।
हजुर, के के विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ जानकारी गराउनुहोस् न।
विचार के छ भने नि, यो आज कमल थापाजीको जुन अहिले वक्तव्य थियो नि,
हजुर
कमल थापाजीको वक्तव्य सुन्दै थिएँ म हजुर।
हजुर हजुर, के के विचार राख्न चाहनुहुन्छ त उहाँको वक्तव्य सुनिसकेपछि तपाईँलाई के अभिव्यक्ति गरौँ, के विचार राखौँ भन्ने लागिरहेछ, जानकारी गराउनुहोस् न।
यो अभिव्यक्ति के छ भने नि हजुर,
हजुर
राप्रपा चाहिँ कमल थापाजीले धेरै दिन चलाउनु भयो नेपालमा, होइन?
हजुर
उहाँ पार्टी अध्यक्ष भएर चाहिँ धेरै दिन चलाउनु भयो, तर परिणाम के भयो भनेदेखि पार्टीलाई ध्वस्त गरिदिनु भयो। एउटा सिट पनि चाहिँ लास्टमा उहाँले निकाल्नु सक्नु भएन, ध्वस्तै गरिदिनु भयो। चुनाव भयो, चुनाव भएपछि राजेन्द्र लिङ्गदेनजी चाहिँ विजय हुनुभयो। राजेन्द्र लिङ्गदेनजी विजय भएपछि हजुरको जे जस्तो सिट ल्याए पनि राजेन्द्र लिङ्गदेनजीले ल्याउनु भएको हो। र अहिले पनि हजुरको यो जति सिट छ नि हजुर,
हजुर।
अहिले पनि जति सिट छ यो राजेन्द्र लिङ्गदेनजीको चाहिँ हिसाब किताबले यो आएको हो। कमलजी थापाजी जति उफ्रे पनि जे गर्नु परे पनि चुनाव हार्दाखेरि उहाँले आफ्नो रङ्ग चाहिँ देखाइसक्नु भएको छ, रङ्ग देखाउनु केही बाँकी राख्नु भएन, होइन? र अर्को कुरो, राप्रपालाई उचालेर जति जे गर्नु सके पनि जनजातिले मात्रै सक्छ, अरूले सक्दैन।
भनेपछि आफ्नै राजावादी दल, हिन्दूवादी दललाई तहस नहस बनाउने फुटाउने, आफ्नै दललाई राम्रोसँग चलाउन नसक्नेले देश कसरी चलाउलान्, राजा कसरी ल्याउलान् भन्ने संशय तपाईँहरूमा छ।
अरूले होइन। त्यो त त्यो कुरो आफ्नो ठाउँमा हो, देशमा राजा त चाहिन्छ, तर जनजातिबाट मात्रै यो सम्भव छ। अब जनजातिबाट मात्रै सम्भव छ यो चाहिँ नाइके नाइके सबै एउटै हो। यो एकछिनलाई बाहिर देश।
भनेपछि सबै पार्टीमा जनजातिको नेतृत्व चाहियो भन्ने बुझाइ हो, यो बाहुन क्षेत्रीहरूले बिगारे भन्ने हो।
हजुर हजुर, हो, जनजातिकोले चाहियो, यो अरूबाट चाहिँ सबै एउटै हो। बाहिर टेबल ठठाउने, यसो गर्ने त्यसो गर्ने सबै एउटै ब्याङ्कका हुन् यिनीहरू। जनजातिले हो भनेदेखि केही हुन्छ, नभए केही हुँदैन।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद। कोही दर्शक जोडिनु भएको थियो। अब बाहुन क्षेत्रीले बिगारेको देशलाई सपार्नका निम्ति र राम्रो व्यवस्था र राम्रो जनतालाई न्याय निसाफ दिनका निम्ति जनजातिको नेतृत्वमा देश अगाडि बढ्नुपर्छ भन्ने उहाँको सुझाव रहेको थियो र धारणा रहेको थियो। यति बेला राजावादी भर्सेस गणतन्त्रवादीको जुवारी चलिरहेको छ। राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्ने पक्ष र विपक्षमा बहस भइरहेको छ। चासो र चिन्ता राजनैतिक वृत्तमा सदनदेखि सडकसम्म भइरहँदा जनता समेत राजनीतिक वितृष्णाको एउटा तुस पोखिरहेका छन्। अर्थात् राजनीतिक रूपमा विकृत राजनीतिले वितृष्णा बढाएको भन्दै यो व्यवस्था अहिलेका नेता उनीहरूको प्रवृत्तिबाट देश उँभो नलाग्ने निष्कर्ष सुनाइरहेका छन्।
यता नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले गभर्नर नियुक्तिको विषयमा गरेको पत्रकार भेटघाट कार्यक्रममा वर्तमान सरकारले राष्ट्र बैंकको प्रमुख पद गभर्नरलाई मजाक बनाइरहेको बताएका छन्। गभर्नर सिफारिस समितिले काम नगरेको आरोप लगाउँदै वर्तमान सरकारसँग अङ्कगणितको वैधानिकता बाहेक अरू केही नभएको, भ्रष्टाचारलाई प्रोत्साहन गरिएको, निरङ्कुशता र अपारदर्शितामा देश उँधो गतिमा लैजाने काम भएको भन्दै आलोचना गरेका छन्।
संक्रमणकालीन न्यायसँग सम्बन्धित कामलाई पूरा गर्नु छ, अर्थात् सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पूरा गर्नु छ र देशमा द्वन्द्व पीडितलाई न्याय दिने कुरालाई केन्द्रबिन्दुमा राखेर समग्रमा शान्ति प्रक्रियालाई पूरा गर्नु छ। र चौथो र आजको राष्ट्रको केन्द्रीय कार्यभार चाहिँ सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो। हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन हासिल गर्यौं। त्यो राजनीतिक परिवर्तन खालि राजनीतिक अधिकारको निम्ति मात्रै थिएन र होइन। नेपाली जनताले राजनीतिक अधिकार त उपभोग गरिसकेकै छन्, तर त्यसको अतिरिक्त नेपाली जनताले त्यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण खोजेका हुन्, विकास र समृद्धि खोजेका हुन् र त्यसको प्रतिफल आम जनताले भोग गर्न पाउने स्थिति सिर्जना होस् र जनताको जीवन फेरियोस्, आजको राष्ट्रिय आवश्यकता त्यो हो। अर्थात् जीवनका आवश्यकताहरू शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, यो बिजुली, खानेपानी, सञ्चार जस्ता दैनिक जीवनका आवश्यकताहरू पुरा गरेर नेपाली जनताले यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, त्यो राजनीतिक अधिकार मात्रै होइन, हाम्रो जीवनै फेर्यो भन्ने स्थितिमा पुर्याउनु छ। त्यो काम चाहिँ हाम्रो आजको केन्द्रीय र प्रमुख कार्यभार हो। त्यस क्रममा केही न केही सकारात्मक परिवर्तन भएका छन्, तर पनि जुन आयामको राजनीतिक परिवर्तन भयो त्यसले निर्देश गरे जस्तो नेपाली समाजको अहिलेका आवश्यकता अनुरूप र नेपाली जनताको अपेक्षा अनुसार आर्थिक विकास र समृद्धिको प्रक्रियाले तीव्रता र फड्को मार्न सकेको छैन। आज मुख्य काम नै त्यही हो। र पाँचौँ काम स्वाभाविक रूपमा यो सबै कामद्वारा समाजवादको आधार तयार पार्दै संविधानले निर्दिष्ट गरे अनुसार हामी समाजवादको दिशातिर जानु छ। तर अहिलेको मुख्य काम भने म फेरि जोड दिएर भन्न चाहन्छु, सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि नै हो। यसको सन्दर्भमा अघि पनि मैले भने केही सकारात्मक कामहरू भएका छन्, तर नेपाली जनताको आवश्यकता अनुसार र यो परिवर्तनले निर्देश दिए अनुसारको त्यो तीव्रतामा हुन सकेन। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले चुनावमा जानुभन्दा अगाडि नै, गत आम चुनावमा जानुभन्दा अगाडि नै यसबारेमा हामीले गम्भीर छलफल गरेर एउटा निष्कर्ष निकाल्यौँ कि के कारणले यो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाले तीव्रता र फड्को प्राप्त गर्न सकेन र नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हुन सकेन भन्दाखेरि हाम्रो निष्कर्ष के रह्यो भने नेपालमा भ्रष्टाचारको विरुद्धमा ठुलो अभियान नचलाइकन, सुशासनको अभियान नचलाइकन सामाजिक आर्थिक रूपान्तरणले फड्को मार्न सक्दैन। किनभने राज्यमा, समाजमा भ्रष्टाचार यति जबरजस्त छ, कुशासनले यति गाँजिएको छ राज्य कि त्यसलाई हामीले सफा नगरिकन र सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई केन्द्रबिन्दुमा राखेर सुशासनको अभियान नचलाइकन त्यो सम्भव छैन भन्ने हामी निष्कर्ष निकाल्यौँ। र हामीले सरकारमा पछि जब गयौँ, गएपछि हाम्रो मूल नारा नै सुशासन, समृद्धि र सामाजिक न्याय थियो। हामीले सुशासनलाई सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको पूर्व शर्त भन्यौँ। यो खालि यो सामान्य सुशासनको अभियान मात्रै होइन नेपालको लागि, अरू देशमा पनि भ्रष्टाचारहरू हुन्छन्, सुशासनका आवाजहरू उठ्छन् होइन, त्यहाँ त्यस प्रकारको नियमित प्रक्रिया जस्तो भएको छ यो। तर हाम्रो यहाँ चाहिँ सुशासनको अभियान भ्रष्टाचारको विरुद्धको अभियान त हुँदै हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अभियान त हुँदै हो। त्यसको अतिरिक्त नेपालमा अहिले यो सामाजिक आर्थिक रूपान्तरण, स्वतन्त्र एवं आत्मनिर्भर अर्थतन्त्रको मुख्य बाधक चाहिँ दलाल नोकरशाह पुँजीवाद छ, त्यसमाथि आक्रमण गर्ने, त्यसलाई परास्त गर्ने अभियान पनि हो नेपालको सुशासनको अभियान। यो नभइकन राष्ट्रिय पुँजीको विकासै हुँदैन, उत्पादक शक्तिको विकासै हुँदैन, उत्पादन वृद्धि हुँदै हुँदैन, रोजगारीको विकास हुँदै हुँदैन र देशमा आत्मनिर्भर अर्थतन्त्र विकास गर्न सकिँदैन। त्यस कारणले यो सुशासनको अभियानलाई सामान्य भ्रष्टाचार विरोधी अभियानको रूपमा मात्रै नेपालमा लिन मिल्दैन। मैले बताइराख्नु पर्दैन, चाहे त्यो भुटानी शरणार्थी काण्ड होस्, चाहे ललिता निवास काण्ड होस्, चाहे बाँसबारी थाल उद्योग कारखाना काण्ड होस्, चाहे अरू अनियमिततापूर्वक के अरे कब्जा गरेर भएका जग्गाहरूको सम्बन्ध देशव्यापी सूचीकरण गर्ने र त्यो अभियान चलाउने कुरा होस्, चाहे सुन तस्करीका कुरा होस्, होइन, यो सबै कुरा हामीले गऱ्यौँ र नेतृत्वले स्वच्छताको प्रत्याभूति दिन सक्नुपर्छ र व्यवहारमा स्वच्छताको अभ्यास गर्नुपर्छ भनेर मैले गृह मन्त्रालयमा गएकै दिनमा अहिलेसम्मका गृहमन्त्रीहरूले, गृह सचिवहरूले जो सुराकी खर्चको नाममा जो पैसा हिसाब किताब देखाउनै नपर्ने, बिल भरपाई देखाउनु नपर्ने गरेर लिइराखेका थियो, त्योलाई पहिलो दिनमा मैले खारेज गरिदिएँ। त्यो कार्यविधि क्याबिनेटमा लगेर पनि खारेज गरिदिएँ र मैले लिएको भए 15 लाख प्रत्येक महिना लिन पाउँथ्यो, जहाँ हिसाब किताब देखाउनु पर्दैन, होइन, त्यो वैधानिक हुन्छ, कानुनी हुन्छ र चाहिँ करिब 2 करोड जति मैले लिन सक्थेँ। त्यस कारण।
यो थियो नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको अभिव्यक्ति। उनी भन्दै थिए, सुशासन मार्फत देशको समृद्धिको अभियान अगाडि बढाउने काम नेकपा माओवादी केन्द्र र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गर्यो। सुराकी खर्चका नाममा राज्य कोष दोहन गर्ने जुन प्रवृत्ति गृह मन्त्रालयमा थियो, यसलाई रोक्ने काम आफैमा आत्मनिर्भर, आफैमा सुशासन कायम गर्ने, नैतिकवान बन्ने सिद्धान्तका रूपमा यो अभियान अगाडि बढायो भन्ने दाबी उनले गर्दै थिए। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
मार्फत देशको समृद्धिको अभियान अगाडि बढाउन नेकपा माओवादी केन्द्र र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले
त्यो टेलिभिजन सेट खुला छ हजुरको, टेलिभिजन सेट बन्द गरेर आफ्नो विचार राख्न सक्नुहुन्छ।
रोक्ने काम आफैमा आत्मनिर्भर, आफैमा सुशासन कायम गर्ने सिद्धान्त
हेलो, हामीलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
अभियान अगाडि।
तपाईँ टेलिभिजन सेटलाई म्युट गरेर, टेलिभिजनको आवाजलाई म्युट गरेर के विषयमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ, परिचय सहित जानकारी गराइदिनुहोस् न।
म हजुर, म मोहन शर्मा।
हजुर, सिनामङ्गलबाट बोल्दै हुनुहुन्छ।
आवाज
हजुर हजुर, आफ्नो अभिव्यक्ति राखिदिनुहोस् न, के विषयमा जानकारी गराउँदै हुनुहुन्छ?
मेरो मोहन शर्मा पर सिनेमङ्गल।
हजुर
म जुन कोमल थापाजीले अघि बोलेको सुनिराखेका थिएँ।
हजुर
हजुर सुनिरहेको छु।
हजुर हजुर, आफ्नो अभिव्यक्ति राखिदिनुहोस् न, हामी सुन्दैछौँ। हजुर, तपाईँले अन गरिरहेको टेलिभिजन सेट बन्द गरेर आफ्नो विचार राख्न सक्नुहुन्छ, हामीले सुनिरहेका छौँ। आफ्नो परिचयसहित आफ्नो धारणा राखिदिनुहोस् न। कोही दर्शक हामीसँग जोडिनु भएको छ काठमाडौँको सिनामङ्गलबाट, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
हजुर म बोल्दैछु।
हजुर हजुर, आफ्नो अभिव्यक्ति राखिदिनुहोस् न, टेलिभिजनको आवाज म्युट गरेर।
कमल थापाजीको कुरो, कमल थापाजीको मैले आवाज सुने, जुन कुरो सुने मैले, यो भनेको चाहिँ 21औं 22औं शताब्दी सुरु भइसक्यो, एउटा कम्प्युटरको जमाना हो, मानिसहरू कम्प्युटरमा धेरै माथि गइसके, तर फेरि हामी गइसकेको राजतन्त्र पुनर्स्थापना गर्न खोज्दैछौँ भने यो हामीले आफ्नो खुट्टामा आफैले बन्चराले हान्नु जस्तो लाग्छ मेरो आफ्नो विचार चाहिँ।
हजुर, भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै ठिक, नेता केही सुध्रिनु पर्यो, साँचिनु पर्यो भन्ने सुझाव हो।
एकदम सङ्घीय गणतन्त्र लोकतन्त्र नै ठिक हो, नामै लोकतन्त्र। जनता चाहिँ जनताको छोरो राष्ट्रपति हुन पाउने व्यवस्थालाई छाडेर शासकको एउटा चाहिँ नि त्यस्तो वाद जुन राजतन्त्र स्वीकार्ने भनेको यो हुनै नसक्ने कुरा हो। यो सबै के देखिन्छ भने अहिले जुन नारायण काजीको कुरो पनि सुने मैले, द्वन्द्व भएका अहिले 18-20 वर्ष भए, तर द्वन्द्वको मुद्दा अहिलेसम्म उहाँहरूले टुङ्गा लाउन सक्नु भएको छैन। नागरिकहरू शोषित छन्, पीडित छन्, तर ती के भइराखेको छ भने एउटा द्वन्द्वलाई देखाउने, त्यसमा राजनीति गर्ने, नागरिकका मुद्दा जति ओझेलमा पारिदिने अनि त्यसैबाट चाहिँ शासन गर्ने मनोवृत्तिले आज मुलुक आक्रान्त भइरहेको छ। नागरिकहरू यति इमोसनमा आउँछन्, भोलि यहाँ नेताले ठाउँ खोजे हुन्छ होइन भने नेता त्यस्तो व्यक्ति हो जसले आफ्नो शासन गर्दाखेरि जनताका गणतन्त्रमा त जनताका आवाजलाई अगाडि राखेर संविधानलाई शिरोधार गर्नुपर्नेमा अहिले पनि ढाकेर शासन व्यवस्था गर्ने हुँदा केही नागरिकहरूले राजतन्त्रको नाउँ लिएका मात्र हुन्। त्यसैले सञ्चार माध्यम नागरिकहरूले यसरी सोच्नुपर्छ, भ्रष्ट नेतालाई आउट गरिदिने हो, मुखका भरमा शासन गर्नेलाई आउने चुनावबाट तिलाञ्जली गरिदिने हो। त्यसैले मुलुकको लागि एउटा सच्चा नेतृत्व दिन सक्ने विद्वान व्यक्तित्वहरूलाई अगाडि राखेर लिएर जानुको विकल्प अरू छैन। अरू तन्त्र खोज्न लाग्यो भने यो आफ्ना हातमा आएको लड्डु गुम्ला। यसको लागि सब नागरिक सजग भएर भ्रष्टको विरोध गर्ने र लोकतन्त्रको रक्षा गर्ने बाटोतिर लाग्नु मेरो लागि चाहिँ सबभन्दा राम्रो देख्छु म।
हस् हस् हस्, यहाँको महत्त्वपूर्ण अभिव्यक्ति र नेताहरूका निम्ति दिएको यो सुझावका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिनामङ्गलबाट कोही दर्शक हामीसँग जोडिनु भएको थियो र उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै ठिक, तर भ्रष्ट, बदनाम, विवादित राज्यकोषमाथि दोहन गर्ने नेतालाई रोकेर सक्षम इमान्दार नेतृत्वलाई छान्न जनताले, नागरिकले विवेक पुर्याउनुपर्छ भन्ने सुझाव उहाँको रहेको थियो। यता ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालमा केही भएन भनेर भ्रम फिजाउनेहरू नेपाल विरोधी वर्ग भएको बताएका छन्। नेपालमा केही पनि भएन भनेर नकारात्मक भाष्य फिजाउने एउटा वर्ग नै लागेको भन्दै मन्त्री खड्काले देश आफैले बनाउने भन्दै सकारात्मक सोचका साथ काम गर्नुपर्ने सुझाव दिए। नेपालमा केही पनि भएन भनेर नेपालको अर्थतन्त्र बिगार्न लागि परेका तत्त्वप्रति सजग रहँदै देश विकासको सम्मार्ग बनेर अगाडि बढ्नुपर्ने सुझाव समेत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको धारणा थियो।
यहाँको समस्या हामीहरूलाई अवगत भयो। धेरै कुरा नगरिकन फेरि बजेट बनाउने बेला भएको छ, सबै कुरा अहिले भनिहाल्न पनि नहुने छ, गोप्य राख्ने भनेको छ। त्यसो भएर हुनेसम्म प्रयास गर्ने र यहाँको अवस्थालाई हामीहरूले नजिकबाट हेरेका छौँ र अहिले भने जस्तै डिपिआर सुरु गरौँ, त्यसको एउटा क्रमागत ढङ्गले यहाँको सिँचाइको सुविधा पुर्याउँ भन्ने म आग्रह गर्न चाहन्छु। सहयोग गर्नुहुन्छ। तटबन्धनको विषयहरू पनि छन् र अघि मैले भने हामीले पानीको अधिकतम सदुपयोग गर्ने हो, यसको चाहिँ मल्टी प्रयोग गर्ने हो। हामीहरूले अहिले कति ठाउँ सम्झौता पनि गरेका छौँ। सिँचाइका लागि हामी नहर कुलो जे भन्नुहोस् खनेर लिएर जान्छौँ, त्यहाँ सँगसँगै ड्याम बनाएर हाइड्रो पावरहरू पनि उत्पादन गर्छौँ र सँगसँगै खानेपानीका लागि पनि वितरण गर्छौँ। र खानेपानी मन्त्रालयसँग पनि हामीहरूले भर्खरै त्यस्ता आयोजनाबाट खानेपानी पनि उपलब्ध गराउने भनेर सम्झौतै गरेका छौँ र यसरी काम भइराखेका छ, काम प्रशस्त भइराखेका छन् र हामी सबैले सकारात्मक सोचका साथ काम गर्नुपर्नेछ। त्यो विश्वासका साथ काममा लागौँ म आग्रह गर्न चाहन्छु। खालि भएन भएन भन्ने एउटा भाष्य मान्यता तयार गरिएको छ, नभएको लाग्दैन। म पनि पहाडबाटै निर्वाचित मान्छे हुँ, सङ्खुवासभाबाट। म सङ्खुवासभाबाट धरान आइपुग्नलाई 3 दिन 4 दिन लाग्थ्यो। मेरो एउटै जिल्लामा सदरमुकामबाट एक ठाउँबाट अर्को ठाउँ जान 7 दिन लाग्छ, अहिले पनि लाग्छ। अहिले बाटोघाटो पुगेको छ, म कुरा गर्दै आएँ, हरेक ठाउँ पिच भइराखेको छ, तुरुन्तै जान सकिन्छ। नभए त यहाँका महानुभावहरू चाहिँ आफ्नो जे छ बोकेर यो उकालो हिँड्दाखेरि पसिना चुहाउँदै हिँडेको कुरा बिर्सिहाल्ने, यी बाटो घाटो खानेपानी स्वास्थ्य चौकी यी सबै निर्माण भएको कुरा नदेख्ने र केही पनि भएको छैन भनेर भाष्य तयार गर्ने एउटा वर्ग नै लागेको छ। यो चाहिँ नेपाल विरोधी वर्ग भन्छु मैले। त्यस्तो वर्गहरूलाई पनि यहाँहरूले सचेत गराउनुपर्छ। हामीले नबनाए कसले बनाउँछ, हामीले नगरे कसले गर्छ? हाम्रो माटो हाम्रो भूमि हामीले निर्माण गर्ने हो। त्यसो भएको कारणले भएन भन्ने भाष्य निर्माण गरेर नेपालको अर्थतन्त्र बिगार्न लागिराखेका तत्त्वप्रति सजग रहन पनि म आग्रह गर्छु।
यो थियो ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको अभिव्यक्ति। उनी भन्दै थिए देशमा केही पनि भएन, अर्थतन्त्र गतिशील बनेन भन्दै एउटा वर्ग नै लागि परेको र यो वर्गबाट सचेत हुँदै देश बनाउने जिम्मेवारी र भूमिका हाम्रो हो भनेर सबै अगाडि बढ्नुपर्ने सुझाव उनको रहेको थियो। यता राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद अनिसा नेपालीले मुलुकको सङ्घीय प्रणाली म्याद नागेको औषधि जस्तो भएको टिप्पणी गरेकी छिन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद नेपालीले विश्व व्यवस्था र अर्थतन्त्रको सिको गर्न खोज्दा नेपाल ग्रे लिस्टमा परेको, मुलुकमा देखेका समस्या समाधान गर्ने नाममा एकात्मक राज्यलाई सङ्घात्मकतिर लैजानु घातक बन्दै गएको र वर्तमान व्यवस्थाले अग्रगमन नभएर प्रतिगमनतर्फ देशलाई डोराएको, राजनीतिक अधिकार, सामाजिक, आर्थिक र सरकारको स्वरूप निर्धारणमा समुचित बाँडफाँड हुनुपर्ने सुझाव समेत राप्रपा सांसद अनिसा नेपालीको रहेको छ।
संविधानको बारेमा आम नागरिकको माझ व्यापक बहस र छलफल नगरी जनताको सार्वभौमतालाई नै लत्याउने गरी 2063 साल माघ 17 गते मध्यरातमा निर्णय गरियो। के यो ठिक थियो त? त्यो समयमा मुलुकले अग्रगामी परिवर्तन खोजेको थियो, तर त्यसो हुन सकेन। अहिले सङ्घीय प्रणाली म्याद नागेको औषधि जस्तै हुँदैछ। सभामुख महोदय, विश्वको सिको गर्न खोज्दा आज नेपाल ग्रे लिस्टमा पर्यो। समस्या समाधान गर्ने नाममा एकात्मक राज्यलाई सङ्घात्मकमा लैजानु घातक रहेछ भन्ने कुरा प्रष्ट देखिएको छ। यो व्यवस्था अग्रगमन नभएर प्रतिगमन हो। सभामुख महोदय, सर्वप्रथम त राज्यको पुनर्संरचना गर्ने भनेपछि त्यसलाई विभिन्न कुराले प्रभाव पारेको हुन्छ। सभामुख महोदय, शासन पद्धतिको छनौट, प्रतिनिधित्वको प्रणाली चयन, सरकारको स्वरूप निर्धारण र आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक, प्रशासनिक, राजनैतिक अधिकारको न्यायोचित बाँडफाँड, तर यहाँ त्यस्तो देखिँदैन। सङ्घात्मकता र समावेशीलाई एउटै मानिएको छ। सभामुख महोदय, मेरो बुझाइमा भन्नुपर्दा समावेशी सिद्धान्त भनेपछि पहिला राज्यको स्रोत साधन र लाभांशको न्यायोचित विवरण हो, तर त्यस्तो हुन सकेन। त्यसको ठ्याक्कै उल्टो देखिएको छ। राज्यको शक्ति केन्द्रमा सबै जनताको सम्मान पहुँच हुनुपर्छ। यदि त्यस्तो भयो भने मात्रै समावेशी राज्य हुन्छ। त्यसैले म सभामुखज्यू मार्फत सोध्न चाहन्छु, सिङ्गो मुलुकको स्रोत साधन लाभांशको हिस्सादारी समावेशी हो कि एउटा प्रदेश स्थानीयको स्रोत साधन लाभांशको हिस्सेदारीमा खुम्चिएर समावेशी हो? सभामुख महोदय, संविधानमा लेख्ने तर यसलाई लागू गर्न गाह्रो मान्ने किन? संविधानको धारा 17 क मा उल्लेख गरिएको छ विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेर, तर चैत 15 गते भएको तीनकुने घटनामा फरक विचारधार भएकै कारण सरकारले थुन्ने काम गरेको छ। यो निन्दनीय छ। पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत राष्ट्रवादी साथीहरूलाई बिना शर्त रिहाई गरियोस् भनी माग गर्न चाहन्छु।
मान्य सदस्य 1 मिनट बाँकी।
सभामुख महोदय, नेपाल आम जनताले खोजेको स्वशासन हो, स्वायत्त शासन होइन। राज संस्था हिन्दू।
यो थियो राप्रपा सांसद अनिसा नेपालीको अभिव्यक्ति। उनी भन्दै थिइन्, मुलुकको सङ्घीय प्रणाली म्याद नागेको औषधि जस्तो भयो, ग्रे लिस्टमा परेको नेपाललाई उँभो लगाउनु पर्यो, भ्रष्टाचार बढाउने, आफन्त नातागोतालाई फाइदा लुट्ने व्यवस्थामा सुधार हुनु पर्यो भन्ने सुझाव उनको रहेको थियो। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित विचार राखिदिनुहोस् न।
नमस्कार नमस्कार हजुर, म भीम मोक्तान हजुर, बिर्तामोडबाट, झापा।
हजुर, बिर्ता मोडबाट बोल्दै हुनुहुन्छ, के विषयमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ, जानकारी गराउनुहोस् न।
हजुर झापा। मैले भर्खरै हाम्रो मोहन खड्काजीको त उहाँको कुरोलाई मैले सुने र जो विकासको कुरा गर्नुभयो उसले जो विकास भइरहेछ, जसले आज विकास देखेको छैन उहाँहरू चाहिँ राष्ट्रको विरोधी भन्नुभयो।
हजुर हजुर,
र उहाँले भन्नुभयो तपाईँको हिजो 4 दिनको बाटो हामी हिँड्थ्यौँ भने आज एक दिनको उहाँले चाहिँ इक्जाम्पल पनि दिनुभयो। र यो कुरा चाहिँ हजुर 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 त उहाँको कुरा सुन्दा, नेताको कुरा सुन्दाखेरिमा आज हामीलाई हाँसो लाग्छ क्या।
दीपक खड्का, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको अभिव्यक्ति।
आज विश्वमा तपाईँको महिनौ महिना लाग्नेमा तपाईँको 5 सेकेन्डमा पुग्नुहुन्छ। आज विश्व कहाँ पुगिसक्यो? एउटा तपाईँको आज तपाईँको 5 दिन कहाँ जोडिसक्यो?
मेट्रो, मोनोरेल, हवाई उडानको सञ्जाल जोडिसक्यो, हामी सडक पूर्वाधार यति बनायौँ भन्दैछौँ।
आज हामी तपाईँको ढुङ्गे युगभन्दा माथितिर गएको छौँ।
हजुर।
यस्तो हास्यास्पद र लजास्पद कुरा दिएर उहाँहरू कति दिनसम्म खादा ओढेर हिँड्नुहुन्छ? यो कुरो उहाँहरूसम्म पुगोस् र यो चाहिँ आजको युगमा चाहिँ कसरी प्रवेश गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय जगतलाई पनि उहाँहरूले निहालोस्। यदि उहाँहरूले निहाल्नु सक्नु भएन भने जो आफ्नो सल्लाहकारहरू छ उहाँहरूसँग यो चाहिँ परामर्श लिएर अलिकति तपाईँको कुनै पनि कुराहरूमा बोल्ने कुरोमा होस्, प्रस्तुत हुने विषयहरूमा होस्, हरेक कुराहरूलाई सजग मनन गरेर मात्रै बोल्नु होला। र एउटा कुरा जुन राप्रपाको हिन्दू राष्ट्र र हिन्दू जुन राज संस्थाको कुरो छ, यो हिन्दू राज संस्था हिन्दू राज्यको मात्रै होइन, यहाँ हामी सबै जात जाति भाषा संस्कृति सबै विश्वमा तपाईँको सबै विश्वमा भएको नेपाल एउटामा तपाईँको जात जाति भाषा धर्म संस्कृति सबै छ। यो कुरोहरूमा तपाईँको यो कुरोमा तपाईँको यो हिन्दू राज संस्था मात्रै यो हुनै सक्दैन, हिन्दू मात्रै, किनभने यो बहुभाषिक देश हो। तपाईँको यहाँ सबै बहुधर्म संस्कृति भएको देश हो, बहु जाति छ यहाँ।
बहुभाषिक, बहुधर्म संस्कृति छ यहाँ, बहुजाति छन्, अनि एउटा जाति समुदायको मात्रै राजा किन भन्ने प्रश्न।
अनि एउटा कुरा हजुरलाई म के प्रश्न गर्न चाहन्छु भनेदेखि, जस्तो त राज संस्थाको कुरा, राज संस्था हिजो गर्दाखेरिमा हिजो राज संस्थाको हालत त्यो बेलाको हाम्रा बाबुबाजेहरूको कुन अवस्थामा पुगेको थिए। आज राज संस्था तपाईँको हटेर गइसकेपछि जब लोकतन्त्र आयो, प्रजातन्त्र आयो, तब यो देशले केही मुहार फेरेको छ। उहाँहरूलाई कतिसम्म कि बोल्न तपाईँहरूले या त उनीहरूले इतिहासलाई नहेरेको, या त उहाँहरूले कुरा नबुझेको, या त उहाँहरूले त्यो बेलामा कोही केही थोरै बहुत वर्गहरूले चाहिँ अलिकति शोषण गरेर चाहिँ उहाँहरू अगाडि बढ्नु भएको थियो कि त्यो कुराले उहाँहरू राजतन्त्र खोजिरहनु भएको छ।
भनेपछि यहाँको सुझाव व्यवस्था परिवर्तनको तहमा नागरिक छैनन्, तर गलत गफ गर्ने, देश र जनताको एउटा सेवाको भावनामा गलत अर्थ्याएर स्वार्थ लुट्ने नेता चाहिँ सच्चिनुपर्छ।
यो
व्यवस्था ठिक छ, नेता सच्चिनु पर्यो, सुध्रिनु पर्यो, राजा पनि आउँदैनन्, हिन्दू राष्ट्र पनि कायम हुन, यही व्यवस्था ठिक छ भन्ने सुझाव तपाईँहरूको।
एकदमै एकदमै हिजोको मुखौटा ओढेर यहाँनिर तपाईँको सिधा सादा जनतामाथि तपाईँको यो सिधा सादा जनतामाथि राज गर्नु कुनै पनि हालतमा खोज्नु भएन। अब केही जनताहरू चाहिँ तपाईँको सक्षम भइसकेका छन्, कुरा बुझ्ने भइसकेको छ। त्यसैले गर्दा तपाईँहरूले यो जुन पहिलेको जुन तरिकाले तपाईँहरूले सम्झिनु भएको थियो, अब त्यो अवस्था र त्यो हालतमा अब कुनैमा पनि त्यो हुनेवाला छैन।
हस् हस्, यहाँको महत्त्वपूर्ण सुझाव र अभिव्यक्तिका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो झापाबाट जोडिनु भएको थियो र उहाँले राजतन्त्र र हिन्दू राष्ट्र फर्किन सक्दैन, गणतन्त्रको नाममा जुन नेताहरूले गलत प्रवृत्ति देखाइरहेका छन् यो पनि सच्याएर यो व्यवस्थालाई सुदृढीकरण गर्नुपर्छ भन्ने उहाँको सुझाव रहेको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संविधानमा लिपिबद्ध गरिएका जनताका अधिकारलाई यथार्थपरक बनाउने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिइरहेका छन् र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पुष्पलाल राजमार्ग 22 वर्षदेखि निर्माण गरेर किन अहिलेसम्म पूर्णता दिन सकिएन भन्दै सरकारमाथि प्रश्न उठाएका छन् र आगामी बजेटबाट यो सडक पूर्वाधारलाई जनताको सेवा सुविधाको मेरुदण्डका रूपमा जोड्न माग गरिरहेका छन्। यसरी नागरिकका प्रश्न, नागरिकका सवाल सदनबाट उठ्दै गर्दा नेताहरू फगतको गफ गर्ने, सत्ता स्वार्थको भागबण्डाको स्वार्थ समूहमा परिणत हुनुहुन्न। देश र जनताको हकहित नेताले सोच्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र पाकिस्तान बीचको युद्ध रोक्न भूमिका खेलेको भनेर फगतको गफ छाटे जस्तै भ्रमको खेती गर्ने एउटा परिपाटीबाट नेता सच्चिनुपर्छ। देश र जनताको सेवा भावको गफ गर्ने होइन, देशलाई समृद्ध बनाउँदै नागरिकलाई खुसी र सुखी वास्तविक अर्थमा बनाउने अभियान अब नेताले छेड्नुपर्छ। बस नागरिकको अपेक्षा र आशा यही छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।